तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको विचार, व्यवहार र निष्ठा अन्यसँग तुलना गर्न मिल्दैन। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्र निर्माण एमालेको प्राथमिकतामा पर्छ। जसपा केन्द्रीय सदस्य 9 जना सहित नेकपा एमालेमा 400 नेता कार्यकर्ता प्रवेश। एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे भव्य स्वागत। एमसीसी बारेको भरम चिर्न गाउँसम्म अभियान चलाउँदै नेपाली काङ्ग्रेस जनमोर्चाको नीति सरकारको विरोध गर्ने तर समर्थन फिर्ता नलिने आदर्श र सिद्धान्तलाई तिलाञ्जली दिएर बनेको गठबन्धन यस्तो। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण हुन सक्ने। चिनिया विदेश मन्त्री वाङ काठमाडौँ आउँदै चिनिया विदेश मन्त्रीको परराष्ट्र मन्त्री नारायण खड्काले स्वागत गर्दै। गठबन्धन सरकारबाट एमसीसी पारित भएको प्रति नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। अब हुने निर्वाचन परमादेशी र जनादेशी बीच भिडन्त हुनेछ, देखाउनेछौँ अनि गठबन्धनलाई धुलो पिठो। र एमसीसी पास भएको एक हप्तापछि एकाएक अमेरिकाले गर्यो प्रधानमन्त्री देउबालाई फोन। के भयो त कुराकानी, सम्पूर्ण जानकारी। जनयुद्धमा महिलाहरूले गरेका बलिदानी विश्वमा प्रशंसाका विषय बनेको प्रचण्डको दावी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, पछिल्लो समयमा राजनीतिलाई तपाईहरूले कस्तो किसिमले हेरिराख्नु भएको छ? स्थानीय तहको निर्वाचन पनि नजिकै आउँदै गरेको छ। स्थानीय तहको निर्वाचन आउन अब मात्रै 2 महिना 5 दिन अर्थात् 65 दिन मात्रै बाँकी रहेको छ। आगामी स्थानीय तहको निर्वाचन र कुनै पनि निर्वाचनमा तपाईँको अमूल्य भोट कुन दललाई जानेछ? तपाईँले मनपर्ने नेता अथवा तपाईँलाई मनपर्ने पार्टी कुन हो? तल कमेन्ट बक्समा गई आफ्नो पार्टीको र नेताको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्ली इलेक्सन गर्ने सवालमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनिच्छुक भएको बताएका छन्। हिजो सम्पन्न पार्टीको केन्द्रीय कमिटी बैठकमा बोल्दै प्रचण्डले प्रधानमन्त्री देउवा अर्ली इलेक्सनका लागि तयार नभएको बताएका हुन्। अर्ली इलेक्सनको निम्ति माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पहल गरे पनि प्रधानमन्त्री देउवाले कुनै चासो नदेखाएको प्रचण्डले दावी गरेका छन्। उनले भने नेकपा एमाले संसद चल्न नदिएकाले संसद विघटन गरेर अर्ली इलेक्सनमा जान माधव नेपालले प्रस्ताव गर्नुभएको थियो, तर संसद भङ्ग गरेर अर्ली इलेक्सन गर्न प्रधानमन्त्री देउवा भने तयार हुनु भएन। नेकपा एमाले गत साउनदेखि नै संसद बैठक अवरुद्ध पार्दै आइरहेको छ। आइतबार निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्तावमाथि छानबिन गर्न गठित सिफारिस समितिमा नेकपा एमाले 4 जनाको नाम दिए पनि पछि संसद बैठक अवरुद्ध गरिएको थियो। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको लडाईँ सत्य र असत्य बीचको हुने बताएका छन्। आज मंगलबार पोखरामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधनका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। सत्य र असत्यबीच बेला बेलामा लडाईँ हुने गरेको छ। अबको लडाईँ परमादेशी र जनादेशी बीच हुन्छ, हेर्नुहोला। नेकपा एमाले जनताको अभिमतबाट जनताको पक्षमा लड्ने पार्टी भएको बताउँदै उनले रावण र राम, पाण्डव र कौरवको दृष्टान्त समेत दिएका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य देवी सुवेदी र संविधान सभा सदस्य डीबी नेपाली सहितका नेता कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। पोखरामा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई पार्टीमा स्वागत गरेका हुन्। एमाले गण्डकी प्रदेश कमिटिद्वारा आयोजित कार्यक्रममा जसपाका 909 केन्द्रीय सदस्य, 13 जना प्रदेश पदाधिकारी तथा 12 जना जिल्ला सदस्य र भातृ सङ्गठनका 3 जना अध्यक्ष सहित 400 भन्दा बढी कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेको बताइएको छ। यसअघि जसपाका गण्डकी प्रदेश इन्चार्ज गणेमान गुरुङ पनि नेकपा एमालेमा प्रवेश गरेका छन्। गठबन्धन सरकारबाट एमसीसी पारित भएपछि नेकपा एमालेमा प्रवेश गर्नेको लर्को लागेको छ। यसैबीच पनि नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन एकैचोटि आए पनि धुलोपिठो पार्ने ठोकुवा गर्दै आइरहेको छ। एमसीसीको फाइदा नेकपा एमाले लिने भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले राष्ट्र निर्माणको अभिभार आफ्नो दलको प्राथमिकतामा रहेको बताएका छन्। नेकपा एमाले गण्डकी प्रदेश कमिटिद्वारा पोखरामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले एमालेका कार्यकर्ता पद तथा ओहदाका लागि नभई समाज निर्माणमा क्रियाशील भएको बताएका छन्। जनतालाई मनपर्ने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिँदै अध्यक्ष ओलीले सामाजिक न्याय र समानताका क्षेत्रमा पार्टी निरन्तर लागिरहेको बताएका छन्। आफ्नो दल लोकतन्त्रको मूल्य मान्यता, स्वच्छता, पारदर्शिता आदिलाई आत्मसात गर्दै अघि बढिरहेको छ। उनले भने एमालेको विचार, व्यवहार र निष्ठा अन्यसँग तुलना गर्न नमिल्ने बताएका छन्। विभिन्न दलबाट एमाले प्रवेश गरेका कार्यकर्तालाई स्वागत गर्दै अध्यक्ष ओलीले पार्टीको सिद्धान्त बमोजिम देश र जनताका पक्षमा क्रियाशील हुन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय नारी दिवसबारे चर्चा गर्दै अध्यक्ष ओलीले नेपालमा महिला सशक्तिकरण बढेको र आफूलाई प्राप्त जिम्मेवारीलाई उनीहरूले सफलताका साथ वहन गरिरहेको बताएका छन्। कार्यक्रम नेकपा एमाले गण्डकी प्रदेश कमिटिका अध्यक्ष नवराज शर्माको अध्यक्षतामा भएको हो। त्यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसले घर घर जाउँ नेपाली काङ्ग्रेसलाई जिताउँ अभियान चलाउने भएको छ। फागुन 15 गते आफ्नै अगुवाईमा नेपालको संसदबाट पारित भएको अमेरिकी सहायता परियोजनाबारे भरम चिर्न काङ्ग्रेसले गाउँसम्मै अभियान चलाउने भएको हो। उक्त अभियान फागुन 29 गतेबाट सुरु हुने काङ्ग्रेसले बताएको छ। काङ्ग्रेसले सार्वजनिक गरेको वक्तव्यको आठौं उद्देश्यमा भनिएको छ, करिब करिब राष्ट्रिय सहमतिको स्थिति निर्माण गरेर हालसम्मकै सबैभन्दा ठूलो सहयोग परियोजना एमसीसी काङ्ग्रेस नेतृत्वको वर्तमान सरकारले संसदबाट पारित गरेको हुँदा त्यसबारे जनस्तरमा छरिएका भरम बुँदागत रूपमा चिर्दै वास्तविकता प्रष्ट राख्नेछौँ। अभियानका क्रममा काङ्ग्रेसले प्रतिपक्षमा रहनुपर्ने जिम्मेवारीका बावजुद संविधानको रक्षाका लागि व्याख्यात्मक परिस्थितिमा सरकारमा जानु परेको यथार्थ पनि जनता सामु राख्ने जनाएको छ। त्यस्तै अभिभावकका क्रममा तत्कालीन नेकपा नेतृत्वको सरकारको 3 वर्षीय कार्यकालमा भएका जनविरोधी गतिविधि, असंवैधानिक क्रम र भ्रष्टाचार प्रकरण पनि उठाउने तयारी गरेको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित अभियानका लागि नेकपा काङ्ग्रेसले गरेर 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाउनु भएको छ। जिल्लाहरूमा खटिने प्रतिनिधिहरूलाई प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले पार्टी केन्द्रीय कार्यालय सानेपा बोलाएका छन्। जिल्ला जिल्लामा खटिने पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई अभियान प्रभावकारी बनाउनका लागि निर्देशन दिन सानेपा बोलाइएको काङ्ग्रेसले जनाएको छ। त्यसैगरी चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउने भएका छन्। अमेरिकी विकास सहायता सम्झौता एमसीसी संसदबाट अनुमोदन भएसँगै वाङ नेपालको 2 दिने उच्चस्तरीय भ्रमणको क्रममा काठमाडौँ आउन लागेका हुन्। उनको भ्रमणबारे चिनिया पक्षले परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। विदेश मन्त्री वाङको चैत्र दोस्रो साता नेपाल आउने तयारी रहेको छ। परराष्ट्र मन्त्री डा नारायण खड्काको निमन्त्रणमा चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउँदैछन्। चीनले सुरुमा नेपालका परराष्ट्र मन्त्री डा खड्कालाई बेजिङ भ्रमणमा आउन अनुरोध गरेको थियो, तर पछि मन्त्री खड्काले नै नेपाल भ्रमणमा आइदिन आग्रह गरेपछि उनी भ्रमणका लागि नेपाल आउने भएका हुन्। कोभिड महामारीको कारण दुई देशबीच उच्चस्तरीय भ्रमण हुन सकिरहेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार बनेसँगै दुई देशबीचको उच्च तहमा खासै संवाद समेत भएको थिएन। चिनिया विदेश मन्त्रीको भ्रमणले दुई मुलुकको सम्बन्ध सुमधुर हुने अपेक्षा गरिएको छ। उनको भ्रमण लगत्तै अर्थमन्त्रीको तहमा समेत भ्रमण तयारी हुने भएको छ। त्यसको लागि दुवै देशका उच्च अधिकारीहरू तयारीमा जुटेका छन्। नेपालका अर्थमन्त्री जनार्दन शर्माको भ्रमण पहिले हुने सम्भावना स्रोतले बताएको छ। यसै वर्ष परराष्ट्र सचिव स्तरीय द्विपक्षीय परामर्श संयन्त्रको बैठक समेत बेजिङमा बस्दैछ। त्यसमा सहभागी हुन परराष्ट्र सचिव भरतराज पौडेलको समेत चीन भ्रमण जाने भएका छन्। चीनका स्टेट काउन्सिलर समेत रहेका चिनिया विदेश मन्त्री यीको भ्रमण लगत्तै यस वर्ष चिनिया प्रधानमन्त्री ली कछ्याङको समेत भ्रमणको तयारी रहेको छ। कछ्याङको जुनमा हुने भारत भ्रमणको बेला उनी नेपालको भ्रमणमा आउने गरी तयारी समेत गरेको बताइएको छ। चिनिया विदेश मन्त्री यीले सीपीसी र एनपीसीको विशेष सेसनमा विदेश नीतिबारे बोल्दै अहिलेको अवस्थामा चीन र भारत लडेर बस्न नहुने धारणा राखेका थिए। उनको अभिव्यक्तिले पनि चीन भारतसहित यो क्षेत्रका अन्य मुलुकहरूसँग सहकार्य गर्न खोजिरहेको सङ्केत मिलेको यो क्षेत्रका जानकारहरू बताउँछन्।